लौ नमस्ते साथीहरू, तपाईहरु सबैले भेना युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है। आजको देशको स्थिति हेरेर है, हाम्रो साथीभाइको कमेन्ट हेरेर है, देशको बारेमा मलाई पनि रवि लामिछानेको बारेमा मलाई पनि केही बोल्न मन लागेको छ है साथीहरू। तपाईहरुले यो भिडियो पुरा हेरेर लास्टमा कमेन्ट लेखेर पठाउनु होला है साथीहरू। यो भिडियो कस्तो हुनेछ, तितो सत्य बोल्न मलाई पनि मन लाग्यो अलिकता है साथीहरू। त्यही भएर म पनि आज रवि लामिछानेको बारेमा केही भन्न गइरहेको छु। तपाईहरु यो भिडियो पुरा हेरिदिनु होला है त साथीहरू। आज म यहाँ कुनै भाषण गर्न होइन, मनबाट निस्किएको केही भावना तपाईहरु सामु राख्न आइएको छु। आज म बोल्न गइरहेको व्यक्ति कुनै साधारण व्यक्ति होइन, उहाँ एउटा नाम मात्र होइन, उहाँ एउटा आशा हुनुहुन्छ, रवि लामिछाने। हामी सबैले यो देशमा धेरै कुरा देख्यौँ, बाचा धेरै सुने, भाषण धेरै सुने, तर काम कम देख्यौँ। धेरै नेपालीको मनमा एउटै प्रश्न थियो, के यो देश कहिले बदलिन्छ? के हामीले पनि न्याय पाउँछौँ? के हाम्रो आवाज सुन्ने कोही छ? त्यही निराशा, त्यही पीडाको बीचबाट एउटा आवाज उठ्यो, निर्भक, सिधा र सत्य बोल्ने आवाज। त्यो आवाज थियो रवि लामिछानेको आवाज। पत्र पत्रिकाबाट सुरु भएको उहाँको यात्रा सजिलो थिएन। धम्की आयो, आलोचना आयो, अवरोध आयो, तर उहाँ कहिले झुक्नु भएन। जहाँ धेरै डराए उहाँ बोल्नुभयो, जहाँ धेरै चुप लागे उहाँले प्रश्न गर्नुभयो, जहाँ पीडित रोए उहाँ उनीहरूको साथ उभिनुभयो। रवि लामिछानेले हामीलाई एउटा ठुलो पाठ सिकाउनुभयो। सत्य बोल्न साहस चाहिन्छ, तर त्यो साहस असम्भव होइन। उहाँले देखाउनुभयो कि नेतृत्व भनेको कुर्सी होइन, नेतृत्व भनेको सेवा हो, नेतृत्व भनेको गाडीको सायरन होइन, नेतृत्व भनेको जनताको आँसु पुछ्ने हात हो। आवाज धेरै युवा राजनीतिप्रति निराश थिए, सबै उस्तै हुन् भन्ने भावना थियो, तर रवि लामिछानेले त्यो सोच बदल्नुभयो। उहाँले भन्नुभयो, यदि नियत सफा छ भने राजनीति पनि सफा हुन सक्छ। उहाँ पूर्ण हुनुहुन्छ। उहाँसँग पनि कमजोरी होलान्, तर उहाँसँग एउटा कुरा छ र यही इमान्दार प्रयास आवाजको नेपाललाई सबैभन्दा बढी चाहिएको कुरा हो। हामीलाई ठुलो सपना देखाउने होइन, सानो तर साँचो काम गर्ने नेता चाहिएको छ। हामीलाई भाषण होइन, व्यवहारमा परिवर्तन देखाउने नेतृत्व चाहिएको छ। रवि लामिछाने त्यही परिवर्तनको प्रतीक बन्नुभएको छ। उहाँको यात्रा सजिलो छैन, उहाँको बाटो काँडाले भरिएको छ, तर यदि सत्यसँगै हिँड्यो भने ढिलो भए पनि गन्तव्यमा पुगिन्छ भन्ने विश्वास उहाँले दिलाउनु भएको छ। अन्त्यमा म यही भन्न चाहन्छु, रवि लामिछाने कुनै एक व्यक्तिको मात्र नाम होइन, उहाँ आशाको विश्वास हो र न्यायको र नयाँ नेपाल देख्ने सपनाको सुरुवात हो। उहाँको कदम सधैँ सत्यतर्फ जाओस्, उहाँको हिम्मत कहिल्यै कमजोर नहोस् र उहाँ यात्राको देशलाई उज्यालोतर्फ लैजाओस्। यही भन्दै म तपाईँहरूलाई आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यदि भिडियो मन परेमा, कुरो मन परेमा, यदि यो कुरो तितो सत्य हो भने तपाईहरुले भिडियोलाई एक लाइक र सब्स्क्राइब गरिदिनु होला।